नमस्कार, म बालकृष्ण आरएस। जीतपुरसिमरा-उपमहानगरपालिका अन्तर्गत पर्ने अहिले सिमराको चोकमा विरोध र्यालीको प्रदर्शन दमदारसँग हुँदैछ। किन हुँदैछ यो विषयमा हामी छोटो कुराकानीको लागि हामी यहाँ ठाउँमा आइसकेका छौँ। दर्शकवृन्द, मान्छेहरूले धेरै समय ऋण कर्जा काट्ने, आफ्नो गरिबीलाई निर्माण गर्ने हिसाबमा ऋण लिन्छ, तर ऋणमा साउको ब्याज, ब्याजको स्याज गरेर आज यो ठाउँमा स्थानमा पुर्याएको छ भने यही विषयलाई लिएर हामी छोटो कुराकानी गर्ने पक्षमा छौँ। आउनुहोस्, हामी छोटो कुराकानी गर्नेछौँ यहाँ। दाइ नमस्ते।
नमस्ते, मेरो नाम ताहिर खान पठान हो, जीतपुरसिमरा नगरपालिका 6 नम्बर वडा।
हजुरको शुभ नाम? अनि यो विरोध र्याली यसरी निकाल्नु भएको छ, विशेष किन?
विशेष किन छ भने यो चाहिँ लघु वित्तीय संस्थाहरूले चाहिँ हाम्रो दिदीबहिनीलाई तपाईँको विभिन्न लोभ देखाएर धेरै मान्छेलाई डुबाए, सुद्धा त मलाई पनि डुबाएको छ, म पनि पीडितै हो। यो हामीले यसो हेर्छौँ कि लघु वित्तीयको नाम बडा सुन्दर छ, कसैको नाम छिमेकी छ, त कसैको नाम गरिबी निवारण छ, होइन, कसैको नाम के छ, यति सुन्दर नाम छ, सुन्दर सुन्दर स्वरोजगार, यति सुन्दर नाम हुँदा हुँदा पनि यिनीहरू त्यति सुन्दर तरिकाले हामीलाई ठगेको छ। दिदीबहिनी, हाम्रो दिदीबहिनीले जम्मा गर्नुहुन्छ, त्यसमा विभिन्न थरी गरेर तपाईँको बचत जम्मा गराउँछन्। अहिले सोध्न जाँदाखेरि त्यो बचत पनि छैन।
अनि सर, यो अहिले हजुरहरूले जुन विरोध र्याली निकाल्दै हुनुहुन्छ नि, अनि यहाँ कुन कुन ठाउँको व्यक्तिहरू हुनुहुन्छ यहाँ अहिले पीडित महिलाहरू?
हामी बारा जिल्लाको मात्रै हो।
यही विषयमा हामी छोटो कुराकानीको लागि हामी यहाँ एकजना दिदीसँग छोटो कुराकानी गर्नेछौँ। दर्शकवृन्द, दिदी नमस्ते।
नमस्ते, मेरो नाम कमला पौडेल।
हजुरको शुभ नाम? दिदी, यो विरोध र्याली किन निकाल्नु भएको यहाँ?
हामीलाई यो वित्तीय संस्थाले धेरै ज्यादती गरिरहेको छ। हाम्रो यो वित्तीय संस्थाको ज्यादतीको कारणले हाम्रो दिदीबहिनीहरू धेरै मर्नु पनि भयो, विस्थापित घरबारै विहीन भयो। हामी त्यही विरुद्धमा लडेका छौँ। हामी पनि पीडित हौँ। हामीलाई पनि यो संस्थाले ऋण दियो, हामीले ऋण खायौँ, नखाएको होइन, खायौँ। हामीलाई के गर्यो, ब्याजको स्याज 3-3 महिनामा आएर हाम्रो ऋण गर्ने, हाम्रो बचत खै भन्दा तपाईँहरूको ब्याज बचत छैन हामीले साइन सही नगर्दाखेरि हाम्रो बचत कसरी तपाईँको सिस्टमले काट्यो भन्दा तपाईँको ऋणमा कट्यो। अनि हाम्रो ऋण कति छ त भन्दाखेरि हामीले 1 लाख लिएको ठाउँमा हाम्रो 3.5 लाख भयो अरे। अनि हाम्रो बचत चाहिँ ऋणमा कट्यो भन्दा कुन ऋण घट्यो त हाम्रो भन्दा तपाईँको घटिसक्यो। उनीहरूले हाम्रो हिसाब किताब देखाउँदैन। उनीहरूको ऋण चाहिँ हामीलाई लाखको 3 लाख, 3.5 लाख, 2 लाखको 5 लाख बनाइसक्यो सर।
अनि उहाँहरूले यो ऋणले बापत के भाउचरहरू काटेर यहाँले।
हामीलाई भाउचर कागजपत्र उनीहरूले केही पनि दिएको छैन, केही पनि दिएको छैन, हामीलाई केही दिएको छैन।
पासबुक पनि देखाइन।